आर्थिक समृद्धिका लागि उद्योग व्यापार कालीगण्डकी उपत्यका विकासको आधार बन्ने मूल नाराका साथ सञ्चालन भइरहेको दोस्रो रामपुर महोत्सव 2075 को आज पाँचौं दिनमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। अब बेलुकासम्मको कार्यक्रम सञ्चालनको लागि म घनश्याम रिजाल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। एकचोटि यहाँहरू सबैलाई मेरो तर्फबाट दुई हात जोडेर दर्शन नमस्कार टक्राउन चाहन्छु। सबै रामपुरवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट आशीर्वादको ताली बजाइदिनु होला। अबका कार्यक्रम यहाँहरूका चाहना बमोजिमका कलाकारहरू यो स्टेजमा प्रस्तुत गर्दै सञ्चालन गर्ने अनुमति चाहन्छु। मैले स्टेजमा देखिरहेको छु विशेष त रामपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल दाईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष आदरणीय दुर्गा प्रसाद भट्टराई यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिव पुरुषोत्तम केसी, त्यसै गरी मैले देखिरहेको छु खेलकुद संयोजक शङ्कर खाँड लगायत सम्पूर्ण आदरणीय आयोजक कमिटीका विभिन्न समितिमा रहनुहुने संयोजक सदस्यज्यूहरूलाई समय मिलाएर यहाँहरू आफ्नो ठाउँमा काममा खटिराख्नु भएको छ। समय मिलाएर यहाँहरू यो स्टेजमा आएर अथवा स्टेजको अगाडि बसेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनेछ, कलाकारहरूलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ।
आज मेलाको पाँचौँ दिनमा पनि यहाँहरूले मन पराउनु भएका यहाँहरूकै मनमुटुका ढुकढुकी, जसको आवाज यो देशमा नेपालमा मात्रै नभएर यो संसारका धेरै भूभागमा गुन्जिसकेका छन्, यहाँहरूकै लोकप्रिय कलाकार, यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको कलाकार, चर्चित लोक तथा दोहोरी गायक, निकै मिठा आवाजका धनी आदरणीय इन्द्र जोशी ज्यूको आगमन रामपुरमा भइसकेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी आजको अर्को मुख्य आकर्षकको रूपमा चर्चित लोक तथा दोहोरी गायिका, नायिका, हाम्री गायिका, राम्री गायिका, चक्लेटी स्वभावकी गायिका बहिनी सिर्जो अधिकारीको पनि रामपुर बजारमा आइसकेको कुरा जानकारी गराउन चाहन्छौँ। त्यसै गरी यहाँहरूमाझ अर्का ह्यान्डसम गायक, हाम्रा गायक, राम्रा गायक, स्पेसल्ली युवाहरूको ढुकढुकी सञ्जय सिंह राणाको पनि आगमन हुने बेहोरा जानकारी गराउन चाहन्छौँ।
मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण दोस्रो रामपुर महोत्सव अवलोकनका लागि आउनुभएका हाम्रा भगवानहरू सबैलाई आज रामपुर भजन मण्डलीको प्रस्तुति थोरै आज झलक यहाँहरूलाई देखाउनको लागि हामी जमर्को गरिरहेका छौँ। आज वसुदेव देवकीको विवाह पञ्चे बाजासहित यहाँ हामी जन्तीसहित हामी यहाँ ल्याउनेछौँ र त्यसपछि राधा कृष्णको नृत्य गराउनेछौँ, त्यसपछि पुतनाको नृत्य गराउनेछौँ, त्यसपछि भने हामी सुदामा, सायद कतिले देख्नु भएको छ होला, सुदामा एउटा गरिब सुदामा आफ्नो मिजु भगवान श्रीकृष्णको कुटियामा आउने कुरा पनि दृश्य यहाँहरूलाई देखाउनेछौँ। कृपया रामपुरको मेला यति नै हो। हे म आइसके, सबैजना भित्र प्रवेश गर्नुहोला। हे बहिनी यता आऊ, हे यता आऊ। ओहो, हेर्दा हेर्दै आज मेरो बहिनीले विवाह गर्ने बेला भइसकेको रहेछ। ओहो, हे बहिनी, बहिनी तिम्रो हेर्दा हेर्दै जवानी त बढेछ नि, के हो विवाह गर्ने मन छ कि छैन? हुन्छ दाजु, हजुरले भन्नुहुन्छ भने विवाह गर्न तयार छु। आहा बहिनी ठिक छ, अब भने मैले तिम्रो लागि वर खोज्न जाँदैछु, तिमी धैर्य गरेर बस्नु है। ल ल बस, म गएँ। यतातिर हेर्नु पर्यो, कतै छन् कि कोही मेरो बहिनीको लागि कोही छ कि? आहा छैन। अह मेरो बहिनीलाई कोही हुँदैन यहाँको मान्छे भने जस्तो पाइयो। अब मैले बहिनीको स्वयंवर गर्न लागि पञ्चे बाजाहरू बज्दैछन्। अब जन्ती लिएर वसुदेव आउनु भएको छ।
जन्ती लिएर एकैछिनको लागि जन्ती बनेर आइदिनु होला तपाईँहरू। आउनु यता, आउनु यता, आउनु बहिनीहरू पनि आउनु। आउनुभयो, जन्ती लिएर आउनुभयो जोइ साहब? आए आए जेठानजी आए। ठिक छ। ल अब स्वयंवरको लागि तयारी। ल यता अगाडि आउनु, अगाडि अगाडि आउनुहोस्। ल ल जोइ साहब यता बस्नुहोस्। बहिनी ठिक छ, जोइलाई हेर त एकचोटि। आहा मन पर्यो क्या, यति यति दारी पालेका। आहा मन पर्यो बहिनी? दाइ हजुरले खोजेर ल्याएपछि के भनौँ त नि, ठिकै छ। आहा बहिनी पनि जाति हुनुहुन्छ। र यता जोइलाई सोध्नु भएको छ, जोइ के छ, बहिनी मन पर्यो? पर्यो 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 पर्यो। खुसी हुनुहुन्छ उहाँ, किनकि उमेरले धेरै तलमाथि छ, उहाँ धेरै खुसी हुनुहुन्छ। यतिकैमा अब कंसले स्वयंवरको लागि तयारी हुँदैछन्। ल टिका लगाइदिनु पर्यो। जन्तीहरूको जानुभयो, यता आउनुहोस् त, जन्तीहरूलाई टिका लगाइदिनु पर्यो। ल ल जन्तीहरूलाई, ल जोइलाई लगाइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम भगवान विष्णु, मेरो बहिनी नपाल्नेलाई पानी र सिस्नो। ल यति भएपछि बाचा पुरा भयो। हे बहिनी जोइ, अब मैले तपाईहरुलाई बिदा त गर्नै पर्छ। अब छोड्न जाने पो को हो? छोड्न जाने कोही छैन। कोही हुनुहुन्छ मेरो बहिनी जोइलाई छोड्न जाने? छैन भनिदिनु भयो सबैले बाहिरबाट। ल ठिकै छ, बहिनी जोइलाई छोड्न मै जान्छु। ए हिँड्नुहोस्, जाऊ सवारी चलाउनुहोस्। हे कंस, जसलाई तैँले छोड्न जाँदैछस् त्यसैको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ। हे कहाँबाट आयो यो आवाज? कहाँबाट आयो यो आवाज? यता पनि केही छैन, उता पनि केही छैन, कहाँबाट आयो? कहाँबाट आयो? हे यता आऊ, हे बहिनी जो यता आऊ, यता आऊ। यदि आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भने मैले जरै उखेलेर फालिदिन्छु। भनेपछि कहाँबाट जन्मिन्छ आठौँ गर्भ? हे मेरो आठौँ गर्भबाट मृत्यु हुने भनेपछि मैले दुइटैलाई सिद्ध्याइदिन्छु।
दाजी दाजी हजुरले यस्तो नगरी बक्स्योस्, भर्खरै दिएको चिसै छ पाइला पनि, गोडा चिसै छ दाजी, हजुरले यस्तो नभनी बक्स्योस्।
ए बहिनी त्यस्तो नभन। ए तेरै आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भने तँलाई राखेर फाइदा के भयो? ए ए जोइ साहब, ए जोइ यता मैले लगेर थुनिदिन्छु अब। हे तरबार घुमायो, तरबार घुमायो, हे बहिनी काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। तपाईँ हल्का घुमाउनुहोस् है। है तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार काट्न कंसासुरले तरबार घुमायो। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। हे कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। अरे झुटो कुरा कहिले पनि हुन्न मबाट। अरे झुटो कुरा कहिले पनि हुन्न मबाट। हे जी जो है शर्तबन्धु छ हैन? ल प्रत्येक बच्चाहरू सबै मेरो जिम्मामा, बुझ्नुभयो? जति पनि बच्चा पैदा हुन्छ सबै मलाई ल्याएर दिने हुन्छ। हस् हजुर, ल हेर म जेलमा लाएर राखिदिन्छु है बहिनी जो है। हो यहाँ बस्ने है, खबरदार यहाँबाट निक्लिने कोसिस गर्ने होइन, बुझ्यौ? मलाई आठौँ गर्भबाट मृत्यु, अब हेरौँ कसको मृत्यु हुँदो रहेछ। एउटा बच्चा पैदा भयो अनि वसुदेवले लिएर जानुभयो। छोटकरीमा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। बच्चा लिएर जानुभयो, कंसले सकुशल फर्काइदियो। यस्तै हुँदै हुँदै जाँदै थियो, तर एक दिन नारद मुनि गएर कंसलाई कुरा लगाइदिनु भयो। हे नारद, हे कंस, तिमीले बच्चाहरू किन फिर्ता गरिरहेका छौ भन्दा, मलाई मार्ने त आठौँ गर्भले हो, अरू बच्चा मारेर मलाई के फाइदा? कंसले यस्तो जवाब दियो। अनि नारदले भन्नुभयो, हे कंस, भगवानको लीला कसैले बुझ्न सक्दैन। भगवानले उल्टोपट्टिबाट गर्न सक्छन्, माथिबाट तल गरेर हात पुर्याउन सक्छन्, तलबाट माथि लगेर हात पुर्याउन सक्छन्, भगवानको लीला कसैले टार्न सक्दैन। भनेपछि कंस एकदम जुरमुराएर आयो। आएर एकाएक छवटा बच्चालाई ध्वस्त बनाइदियो। अनि सातौँ र आठौँ गर्भ बलराम र श्रीकृष्णको जन्म भयो र श्रीकृष्ण भगवानलाई ल्याइदिनु होला। जय बोलाउनु राम्रो कुरा हो। जय बोल राधा कृष्ण भगवानको। धेरै राम्रो। अब फेरि यति बेला भने वसुदेव देवकीको काखमा श्रीकृष्ण भगवान आनन्द तरिकाले शयन गर्नु भएको छ। पुतना छम छम नाच्दै आज कृष्णको खोजीमा आइरहेका छन्। सबैले हेर्न सक्नुहुन्छ। पुतनालाई हेर्नुहोला। यो मौका संजोगले देख्न पाइने कुरा हो। सबैले हेर्नुहोला आज कस्तो छम छम नाच्दै पुतना भगवान श्रीकृष्णको खोजीमा ए रामपुर भ्यालीभरि खोज्दै रहेछन्।
कहाँ गएछ आज काले कृष्ण? कहाँ गएछ? ए कहाँ गएछ? खै यता देखेछौ? कृष्णलाई देख्यौ? हँ, कृष्णलाई देख्नुभयो?
देखेका छैनौँ हामी त, कसैले देखेका छैन। अह अह
ए कता गयो होला? तपाईँहरूले देख्नु भएको थियो कृष्णलाई?
अह, हामी कसैले देखेकै छैनौँ भनिदिनु भयो उहाँ।
आहा, कहाँ होला त कृष्ण? देखे देखे, यहाँ रहेछ। आऊ बाबु, आऊ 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 आऊ। आहा, कति राम्रो होला। आऊ आऊ आऊ, बुबु खान्छौ? ल बुबु खाऊ ल। आहा, ल बुबु खाऊ है, बुबु खाऊ। आहा, आह आह, ल ल ल ल ल ल ल, आया आया बाबु नटोक न, आया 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 आया, नटोक नटोक, छोडिदेऊ छोडिदेऊ।
हे फुपू, मैले तान्न जानेको छु, छोड्न जानेको छैन। मेरी आमाले त्यही भन्नुभएको थियो।
आया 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 बाबु, आया छोड्देऊ छोड्देऊ छोड्देऊ, आया आया नटोक, आया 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 आया।
कृष्ण सानै पो थियो ठुले पुतना मारिदियो, कृष्ण सानै पो थियो ठुले पुतना मारिदियो, आज ठुले पुतना मारिदियो, आज ठुले पुतना मारिदियो। हे कतै हुन्छ घामै घाम, कतै हुन्छ छाया, हे कतै हुन्छ घामै घाम, हे कतै हुन्छ छाया, नदेखुन्जेलको हो को हो, हे देखेपछि माया हुन्छ कि हुन्न हे राज, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राज, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राज। जय हो, जय हो, स्याबास। हे राधा धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। श्रीकृष्ण भगवानको बचपनको धेरै पहिलाको दोस्ती जुन सुदामा नाम गरेको हुनुहुन्थ्यो, उहाँ धेरै दरिद्रताले पीडामा हुनुहुन्छ। उहाँहरूको बच्चा बच्ची पनि धेरै भए, घरमा खाना छैन, केही छैन, के गर्ने होला भन्दै गर्दा आज उहाँको श्रीमतीले जुन सुशीला भन्ने हुनुहुन्थ्यो, उहाँले थोरै सुदामालाई थोरै कुरा राख्नुभयो। ठिकै छ। त्यहाँ आउँदा आउँदै एउटा गेट पालेले, हे को हो यो, यस्तो झुत्रे झाम्रे लगाएर भगवान श्रीकृष्णको दरबारमा प्रवेश गर्ने को हो त भनेर घच्ची दिँदाखेरि बिचरा सुदामा पल्टिनु भएको थियो। उहाँ पल्टिनु भएको थियो र यत्तिकैमा फेरि जुरुक्क उठ्नुभयो। जुरुक्क उठेर उहाँले आफ्नो मनको पीडाहरू भन्न लाग्नु भएको छ। छोरा छोरी धेरै छन् हेर, दिक्क लाग्छ दुनियाँ देखेर, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु उही प्रभु बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। मिचु आउनुभयो हो, कति दुःख कष्ट गरेर आउनुभयो मिचु। ओहो, कहाँबाट आउनुभयो? म घरैबाट आएको प्रभु, म त घरैबाट आएको। बुढेसकाल लाग्यो, के गरौँ, मेरो बुढी सुशीलाले आज हजुरको मिचु भगवान श्रीकृष्णको दरबारमा जानुहोस् भनेर भन्ने र म आएँ आज। मिचु, अहो ल बस्नु बस्नु, आज बस्नु, आउनुहोस् बस्नुहोस्। ल ल रुक्मिणी उठ, तिमी उठ उठ उठ। ओहो खै मिचु भोकाउनु भएको थियो होला, तर के गर्ने, महोत्सवमा केही पनि छैन खुवाउने कुराहरू, के गरौँ भाइ। ठिकै छ, अहिले यत्तिकै निर्वाह गरौँ र यत्तिकैमा वार्ता हुन्छ। मिचु मलाई केही त ल्याउनु भएको, पठाइदिनु भएको छ होला भाउजूले। अह पठाउनु भएको छैन, केही छैन, केही छैन। अह केही न केही त छ, छ छ, केही न केही त छ, म खोज्छु है त, मैले छामौँ मिचु, मैले खोज्छु है त, केही न केही त छ, छैन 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 छैन, छ के छ, छ छ, म खोजेर हेर्छु है। ल ल ल, हे तपाईँले ढाँट्नु भएको छ कि जस्तो लाग्यो। ल ल हेरौँ त, खै खै यतातिर छ कि क्या, हे यहाँ हुनुपर्छ, हे रहेछ। हे मिचु, अझै पनि तपाईँको ढाँट्ने बानी गएको छैन होइन? तपाईँले हामी गुरुकुलमा बस्दाखेरि गुरुमाताले दिएको गाई हेर्न जाँदाखेरि दिएको खाजालाई तपाईँ एक्लै खानु भएको कारणले गर्दा आज यो बजेटता बन्नुभएको छ। अझै पनि तपाईँको बानी छुटेको छैन है। के गरौँ प्रभु, यत्रो महलमा 84 व्यञ्जन पत्रिएको छ हजुरलाई, मैले यस्तो कनिकाको खाजा कसरी हजुरलाई अर्पण गरौँ प्रभु भनेर लुकाएको थिएँ प्रभु। ठिक छ, कस्तो रहेछ? फुकाएर म खान्छु, खान्छु है, म खान्छु। हेरौँ मिजुको कोसेली कस्तो रहेछ। आहा, कहिले जान्छौ ए मथुरापुरी, मथुरापुरी, ए कहिले प्रभु गोकुलको सवारी कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंशीवालीले। मथुरापुरी, मथुरापुरी, कहिले प्रभु गोकुलको सवारी कृष्ण कालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंशीवालीले, कृष्ण कालीले बिर्सन पाइँदैन बंशीवालीले। जहाँ राधे। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, हे वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, पापी पनि तर्छन्। हे भक्त, हे भक्त, बाँस काटेर मुराली हुने, हे भक्त नहुने लौरीको, राधाजीलाई कृष्णको माया, हे भक्त शिवजीलाई गौरीको। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंशी बाजो यही हो वृन्दावन, यही हो वृन्दावन। हे भक्त, हे भक्त, बाँस काटेर मुराली हुने, हे भक्त नहुने लौरीको, राधाजीलाई कृष्णको माया, हे भक्त शिवजीलाई गौरीको, राधाजीलाई कृष्णको माया, हे भक्त शिवजीलाई गौरीको। जहाँ ताली बजाइदिनु होला भगवान श्री कृष्ण राधिकालाई। जय हो।
राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका पूर्व कोषाध्यक्ष चर्चित गायक आदरणीय दाजु इन्द्र जेसीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वागत सम्मान व्यक्त गर्नको लागि अध्यक्षज्यू, सांस्कृतिक संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यही ठाउँमा जन्मेर हुर्केर आफूलाई गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाइराख्नु भएको छ आदरणीय कलाकार प्रेम गैरेलाई यो विशेषमा अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिठो आवाजको धनी यही ठाउँको बुहारी विमला खैरेलाई अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। शीर्ष अधिकारी आइसक्नु भएको छ। सबै कलाकारहरू पालो जति बेला पनि पर्न सक्छ, आफ्नो ट्र्याक दिएर तयारी अवस्थामा बसिदिनु होला सबै कलाकार।
मेरो अत्यन्त आत्मीय मित्र घनश्यामजी, आफ्नै ठाउँ आफै जन्मेको आफै हुर्केको घनश्यामजी आएर यहाँ तहल्का पिटिसक्नु भएको छ हिजोदेखि नै। सम्पूर्णलाई नमस्ते, रामपुर नमस्ते। ल आज चाहिँ उल्टो बग्दैछ खोला, सुरुमै दोहोरी गाउने भन्ने चाहिँ कुरा छ। थोरै तयारीको समय लिनका लागि मैले थोरै आफ्नो प्रस्तुति राख्न चाहन्छु। गीतहरू धेरै गाउने मन छ, अझै पनि पछि पनि गाउनेछु। धेरै गीतहरू सुन्नु पनि भएको छ होला। मलाई आफैलाई चिनाइराख्नु पर्दैन, किनभने म यहाँ जन्मिएँ, यहाँ हुर्किएँ, यहाँ मैले धेरै देशका धेरै कुना कुनामा गीतहरू गाएर हिँडेँ, धेरै स्टेजहरू चढियो। अन्त गाउँदा र यहाँ गाउँदा एउटा खालको अर्कै अनुभूति हुन्छ। तपाईँ सम्पूर्णलाई आफ्नो खालको अनुभूति हुन्छ होला, किनभने आफ्नै ठाउँ आफू आफ्नै जन्मभूमिमा केही फरक पक्कै पनि पर्छ। यहाँ जुन अनुहार हेरे पनि मैले चिनेको देख्छु, कहीँ कतै जाँदा धेरै मान्छेहरू नचिनेको देखे पनि आफ्नो नेपालीको अपनत्व भएर पनि मलाई आफै नेपाली हो भनेर गीत गाउन मनपर्छ भने यहाँ जता हेरे पनि चिनेको जस्तो लाग्छ। कसैको नाम नभनौँ, नाम भन्दा बित्तिकै मलाई भनेर भनेर गुनासो पनि गर्नुहुन्छ होला, चित्त पनि दुखाउनुहुन्छ होला। त्यसैले दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 पाल्नुहुने सम्पूर्णलाई मेरो कोटी कोटी नमन छ। फेरि पनि नमस्ते सबैलाई होलसेलमा नमस्ते गर्दै मैले तपाईँ सामु मित्यालको डाँडो भन्ने एउटा सालेजो गीत गाउन गइरहेको छु। त्यस पछाडि मेरा विभिन्न अब आउने प्रस्तुतिहरू र पोहोर साल आएको पञ्चेबाजाको गीत लगायत विभिन्न गीतहरू गाउनेछु। अहिले।
आजको अतिथि कलाकार गायिका नायिका सिर्जु अधिकारीलाई स्टेजमा बोलाउन गइरहेको छु। जोरदार ताली बजाइदिनु होला। सिर्जु अधिकारीको नाउँमा हामी सिर्जु अधिकारीका प्रस्तुति राख्नेछौँ। र मेरो आवाज सुन्नुभएको छ भने आजको युवाहरूको लागि नचाउनुको लागि टप आधुनिक गायक सञ्जीव सिंह राणा आउनुभएको छ भने यो स्टेजमा ससम्मान आचरण गर्नको लागि अनुरोध गर्दै अहिले भने सिर्जु अधिकारीलाई जोरदार ताली बजाइदिनु होला। रामपुरको तालीले स्वागत गरिदिनु होला। यति राम्री नानी आउँदा खै रामपुर ठिटाहरू सेलाएर खत्तम छ, यस्तो नि हुन्छ। ल त एकचोटि सबैले सिर्जु अधिकारीको नाउँमा ताली बजाइदिनुहोस् त, जोरदार ताली। ल ठिक छ, त्यहाँ त बाले नि मजाले बजाउनु हो, राम्रो देखेपछि त होइन यस्तो हुन्छ। ल सिर्जु।
नमस्ते रामपुर, नमस्ते। खै त नमस्तेको रिप्लाई आएन नि। नमस्ते यता पनि सबैजनाले हात माथि गरिदिनु होला, मलाई स्वागत गर्नुभएको भए। खै खै यता यता, thank you. कति मिठो न्यानो स्वागत, कति मिठो माया, धेरै धेरै आभारी छु आज दोस्रो रामपुर महोत्सव व्यापार मेलामा। मेरो पहिलो पटक हो यो रामपुर, त्यसैले म विशेष सम्झिन चाहन्छु रामपुर उद्योग वाणिज्य सङ्घ सम्पूर्ण आयोजक टिमलाई र स्पेसली हाम्रो रामपुर उद्योग वाणिज्य सङ्घको महासचिवज्यू र त्यसै गरी सांस्कृतिक सम्पादक संयोजकज्यू हुनुहुन्छ आदरणीय पुरुषोत्तम केसीज्यू दाजु, उहाँलाई सम्झिन चाहन्छु। र यहाँ मैले स्टेजमा देखेकी छु आदरणीय व्यक्तित्व, अग्रज कलाकार, हाम्रो सिनियर स्रष्टा आदरणीय दाजु इन्द्र जीसी दाजु, हाम्रो लोकदोहोरी प्रतिष्ठानको पूर्व कोषाध्यक्ष, उहाँलाई पनि सम्मान व्यक्त गर्दै स्टेजमा रहनुहुने सम्पूर्ण आदरणीय वाद्यवादक साथीहरू, मित्र दाजुहरू लगायत स्टेजमा बस्नुहुने अग्रज व्यक्तित्व शिर झुकाएर मैले सम्मान गर्न चाहेँ भन्दै सबैजनालाई अब रमाइलो गर्नुपर्छ है। वास्तवमा स्वर्गै आएको जस्तो मलाई फिल भइरहेछ कि अघि चाहिँ राधा कृष्ण भगवानको दर्शन पाइयो, अहिले चाहिँ रामपुरमा यति प्यारो प्यारो प्रिय दर्शकहरूको दर्शन पाइयो। सबैलाई म दर्शन भगवान स्वरूप फेरि पनि नमन गर्न चाहन्छु र एकछिनमा दोहोरी गीतहरू गाउनेछु। नाच्ने हो गाउने हो, कतिलाई आउँछ यो गीत? सबले हात माथि गर्नुहोस् है, यङ्स्टरहरूले है त। नाच्ने हो गाउने हो बिन्दास जिउने हो, नाच्ने हो गाउने हो बिन्दास जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो। एकछिनमा गाउने छु, यो मैले गाएको गीत हो, भाइरल भएको थियो फुच्चेले गाएको गीत, मैले र हेमराज थापाले गाएको छ। म एकछिनमा फेरि आउने छु है त। यदि यो श्रीजुको गीत मनपर्छ भने नजिकै बनिदिए हुन्छ, यदि यो श्रीजीको गीत र डान्स मनपर्छ भने नजिकै बनिदिए हुन्छ, कसैको पनि डर मान्नु पर्दैन, सिधै I love you भनिदिए हुन्छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय कोषाध्यक्ष यही पाल्पाली कलाकार, यहाँहरूकै दाई, यहाँहरूकै भाइ, यहाँहरूकै छोरा, यहाँहरूकै साथी आदरणीय दाजु इन्द्र जीसीलाई यो स्टेजमा बोलाउन चाहन्छु। मैले भनिरहेको छु हाम्रा सल्लाहकारज्यूहरू मेरो आवाज सुन्नुभएको छ भने आएर आसन गर्नको लागि अनुरोध छ। विभिन्न उपसमितिमा रहनुहुने उपसमिति संयोजक तथा सदस्यज्यूहरू, यहाँहरू सबैलाई ससम्मान आफ्नो कामको फुर्सद मिल्दै गर्दा यो स्टेजको अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दै अहिले पनि इन्द्र जीसीको नाउँमा जोरदार ताली बजाइदिनु होला। आदरणीय इन्द्र जीसी दाजुलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध छ।
धेरै धेरै धन्यवाद भाइलाई। यहाँहरूमा आज म धेरै बोल्न चाहिनँ। सबभन्दा म सम्झिन चाहन्छु यो उद्योग वाणिज्य सङ्घ रामपुरका सम्पूर्ण अध्यक्षज्यू लगायत महासचिव पुरुषोत्तमजी लगायत अरू हाम्रो दीपक केसी भाइ सबैप्रति।
यहाँहरूमा धेरै बोलिनँ म, पछि अर्को प्रस्तुतिमा फेरि कि मनमा लागेका कुराहरू व्यक्त गरौँला। टिकाराम ढकाल दाई हुनुहुन्छ, धेरै राम्रो वाद्यवादक, भजन मण्डली रामपुरको असाध्यै मनपर्छ मलाई। एकचोटि आयोजकको निमित्त म जोरदार ताली माग्छु रामपुर उद्योग वाणिज्य सङ्घलाई, जसले गर्दा हामी भेट हुने मौका मिलेको छ हामीलाई। यहाँहरूमाझ म एउटा गीत राख्छु, अहिले धेरै नाच्ने गीतहरूले पछि गाउँला। जोबान दिन्छु भनी ढाँट्नेलाई यहाँहरूले सुन्नु भएको छ, धेरै मन पराउनु भएको थियो।
आजको युवाहरूको लागि नचाउनको लागि हे मेरो मामा फुलबुटे जामा लगायतका धेरै गीतहरू गाउनु भएको छ। आज रामपुरमा नचाउनको लागि आउनु भएको छ। आजको पप आधुनिक तर्फको आकर्षण सञ्जीव सिंह राणालाई यो स्टेजमा अतिथि कलाकारको भाषण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ सञ्जीव सिंह राणा, आइसक्नु भएको छ सेतो टोपी लाएर। ल हेर्नुहोस् तनहुँको ठिटो पाल्पा आउनु भएको छ। एकचोटि सञ्जीव सिंह राणाको लागि जोरदार ताली बजाइदिनु होला। हामी अन्तिम चरणमा उहाँका प्रस्तुतिहरू सुन्नेछौँ, हामी राख्नेछौँ। खै त एकचोटि हात माथि राखेर ताली बजाइदिनु होला। ए मेरो मामा फुलबुट्टे जामा, केटाकेटीलाई त मजै छ होइन? हान्यो ल एक टुकाइ त।
एभ्रिबडी नमस्ते, सबैजना नमस्ते। ओके, thank you. यहाँ त हाम्रो जोनीजी पनि नजिकैबाट चाहिँ क्यामेराले हान्नु भएको रहेछ। ओके, मजाले खिच्नुहोस् है फेरि। ए मेरो मामा फुलबुटी जामा, इको लगाइदिनुहोस् प्लिज अलिक हो। किन्देउला गोरीलाई नकली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको, जाउला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, नारी नारी ओ
ए छोरी पाउने भेटाइयो सस्तै, भेटाइयो सस्तै, एउटा छोरो पाइदेऊ है म जस्तै, छिनको छिनैमा भेट भो माया के भनी बोलाउन, पहिलो दिनैमा पाइयो नि सस्तै, पाइयो नि सस्तै, एउटा छोरो पाइदेऊ है म जस्तै, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
आहा।
हे माता ठुलै देख्यो नि मोराको, देख्यो नि मोराको, लग्न पर्दै सपना छोराको, भेट भो माया के भनी बोलाउमा पाइलो दिनैमा, पाइयो नि मोराको, पाइयो नि मोराको, लग्न पर्दै सपना छोराको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
त्यही त।
यस दोस्रो रामपुर महोत्सव एवं व्यापार मेलाका अध्यक्ष एवं यो रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरू, आज असाध्यै रमाइलोसँग सांस्कृतिक कार्यक्रम दोहोरी गीत प्रस्तुत गर्नुहुने राष्ट्रिय एवं स्थानीय कलाकार मित्रहरू, यो संस्थाका उपाध्यक्ष एवं अरू पदाधिकारी एवं सदस्य सल्लाहकारज्यूहरू र यो आजको कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र ब्याडमिन्टन खेलमा खेल सञ्चालन गर्ने र खेलमा पुरस्कृत हुने खेलाडी साथीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। आज 27 गतेदेखि सुरु भएर आजसम्म सञ्चालन भइरहेको र 8 गतेसम्म भव्यताका साथ सञ्चालन हुने यो रामपुरको दोस्रो महोत्सव एवं व्यापार मेला अहिलेसम्म अत्यन्त राम्रोसँग सभ्य तरिकाले र व्यवस्थित तरिकाले, मर्यादित तरिकाले अगाडि बढिरहेको छ। यस सन्दर्भमा आज हाम्रो राष्ट्रिय कलाकार साथीहरू इन्द्र जीसी, प्रेम गैरे दम्पति, घनश्याम जी अनि हाम्रो अधिकारी बहिनी लगायत धेरै कलाकार साथीहरूले, स्थानीय कलाकार भाइ बहिनीहरूले पनि यहाँ अत्यन्त रमाइलोसँग आफ्नो प्रस्तुति गर्नुभएको छ।
ए हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हो कि होइन रामपुर?
र आफ्नो प्रस्तुतिको लागि सञ्जीव सिंह राणालाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेर्नु न फेरि साउन्ड सिस्टमको भए त टुवानै पर्थ्यो कि ओरिजिनल आयो भनेर। भाइ मुखले गरेको विद्यानुष्ठान ढाँटेको भाइ हो कि एसियन गट ट्यालेन्टै चाहिँ आएछ भनेर सोध्नु भएछ भाइले। 1 2 1 2 म पनि जान्छु रामप्यारीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँली कान्छी बुटोलको गाडीमा, ए जाउँली कान्छी तानसेनको गाडीमा, ए जाउँली कान्छी, जाउँली कान्छी रामपुरको गाडीमा। ओके, यो मेरो चाहिँ अपकमिङ फ्रेस अपडेट हो हैन। यो चाहिँ मेरो नयाँ एकदम बिल्कुलै यसको एरेन्ज भइसकेको छ र यसलाई चाहिँ भाइब एन्ड वाइफ कसले देला धन मलाई कसले देला धन, यसमा नाच हुने भाइब एन्ड वाइफले गर्दै हुनुहुन्छ। अनि मेरो अर्को गीत छ, पानी पर्यो रानी वन करायो करायो, पानी पर्यो रानी वन करायो, बाउले दिएको दुईको नोट हरायो, खोजिदेऊ न लालटी नै बालेर, तिमीलाई पनि मैले खोजिदिएकै हो, पोखरामा रुमालै हराउँदा। नारी नारी काफल खाना गुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, नारी नारी किन्देउला गोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको, तानसेनको बाटोमा, रामपुरको बाटोमा।
हे पानी मिठो तिनधारेको माछा मिठो तालको, पानी मिठो तिनधारेको माछा मिठो तालको, चोखो माया लगाइदेऊ सिर्जु जुगै जानी खालको, जुगै जानी खालको। हे बरै हे बरै सालको पानको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पानको टपरी हुने, हे बरै नलाउने सल्लाहको, तिम्रो माया कति छ कति, हे
लागि अनुरोध गर्दै अध्यक्षको अनुमति अनुसार आजको पाँचौं दिनको कार्यक्रम यहीँनिर समाप्त भएको अनुमति जानकारी गराउन चाहन्छु। धन्यवाद।